Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को महत्त्वपूर्ण क्वेसनको सोलुसन गर्ने क्रममा chapter 6 simple correlation and regression एनालाइसिसको repeated rank कोरिलेसनसँग सम्बन्धित 2072 सालमा सोधेको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब सुरु गर्छौँ। 2072 सालमा सोधेको छ यो ऱ्याङ्क कोरिलेसनको एउटा क्वेसन हो। प्राय अरू क्वेसनहरू त्यति सोधेको छैन, त्यस कारणले यदि क्वेसन सोधिहाल्यो भने चाहिँ हामी यसलाई कसरी सल्भ गर्ने भन्ने हिसाबमा चाहिँ आजको यो भिडियो रहेको छ। अब यहाँनिर दिएको छ calculate the rank correlation coefficient from the following data and also interpret the result भनेको छ। यो अल्सो इन्टरप्रेट the रिजल्टले 1 देखि 2 मार्क्स तपाईँलाई क्यारी गर्छ है। अरू बाँकी भनेको चाहिँ तपाईँको क्यालकुलेसन गरेरै राखेरै निकाल्नुपर्ने हुन्छ। अब तपाईँलाई दिएको छ स्ट्याटिस्टिक्समा एचिभ गरेको मार्क्स र एकाउन्टमा एचिभ गरेको मार्क्स चाहिँ तपाईँलाई दिएको छ। 20 मार्क्स, 30 मार्क्स, 40, 40, 50, 60, 70, 80 मार्क्ससम्मको दिएको रहेछ। अब एकाउन्टमा पनि त्यसरी नै दिएको छ, 10, 15, 20, 20, 18, 25, 30, 40 गरेर दियो। अब तपाईँले यो इन्फर्मेसनलाई हेरेर अथवा यो इन्फर्मेसनबाट चाहिँ correlation coefficient, rank correlation coefficient निकाल्नुपर्छ। अरू बेला हामी के गर्थ्यौँ, कफिसियन्ट अफ कोरिलेसन निकाल्थ्यौँ, कोरिलेसन कफिसियन्टै निकाल्थ्यौँ। तर ऱ्याङ्क कोरिलेसन चाहिँ अब कसरी गर्ने भन्दाखेरि यी दिएका डाटाहरूलाई अथवा यी दिएका मार्क्सहरूलाई चाहिँ पहिला ऱ्याङ्किङ अर्डरमा राख्ने, अनि ऱ्याङ्किङ अर्डरमा राखिसकेपछि त्यो ऱ्याङ्कको डिफ्रेन्स निकालिन्छ, त्यसलाई डी भनिन्छ, र त्यो डिफ्रेन्सको फेरि स्क्वायर गरिन्छ। अनि डी स्क्वायर भइसकेपछि अनि ऱ्याङ्क कोरिलेसन, रिपिटेड ऱ्याङ्क कोरिलेसनको फर्मुला लगाएर चाहिँ हामीले के गर्छौँ त एन्सर निकाल्छौँ है। रिपिटेड ऱ्याङ्क कोरिलेसनको फर्मुला लगाएर एन्सर निकाल्छौँ। अब नर्मल्ली ऱ्याङ्क कोरिलेसनको फर्मुला चाहिँ के हुन्छ भन्नुहुन्छ भने 1 minus 6 summation D square divide by n cube minus n हुन्छ है। नर्मलमा चाहिँ नर्मल्ली ऱ्याङ्क कोरिलेसनको फर्मुला भनेको चाहिँ 1 minus 6 summation D square divide by n cube minus n। ल एन एन स्क्वायर माइनस 1 गरेर गरेको पनि पाइन्छ, अथवा तपाईँले यति मात्रै लेख्दाखेरि पनि हुन्छ। यो चाहिँ ऱ्याङ्क कोरिलेसनको नर्मल फर्मुला हो है त। यो चाहिँ रिपिट नभएको केसमा चाहिँ, अब रिपिट भएपछि मात्रै थपिने हो कुराहरू, नत्र यो चाहिँ नर्मल केसमा चाहिँ तपाईँको यो फर्मुला बस्छ। अब रिपिटेड भए पछाडि चाहिँ अनि आउने। अब रिपिटेड भएको कसरी थाहा पाउने भन्दाखेरि यदि दिएको डिस्ट्रिब्युसनमा कुनै मार्क्सहरू दोहोरिएका छन् भने, जस्तो यहाँ हेर्नु त 40 40 20 20 यसरी यो रिपिट भयो नि, 40 दुईचोटि रिपिट भयो, अर्को कुनै नम्बर पनि फेरि अर्कोचोटि रिपिट हुनसक्छ। तर अब तपाईँलाई नयाँ ऱ्याङ्क कोरिलेसनको यो क्वेसन आउनु भनेको सम्भवतः नयाँ क्वेसन आए जत्तिकै हो, त्यही भएर यही प्याटर्नलाई फलो गर्छ। त्यो नयाँ आएर तपाईँहरूलाई झुक्क्याउने गरी चाहिँ हुँदैन। यही प्याटर्न तपाईँले बुझ्नुभयो जान्नुभयो भने सकिहाल्छ। त्यही भएर 40 40 रिपिट भएको छ, यता 20 20 रिपिट भएको छ, दुईवटामा दुई के अरे हाम्रो दुईवटा मार्क्स चाहिँ रिपिट भएको छ। स्ट्याटिस्टिक्समा पनि 40 40 ल्याएको रहेछन् र एकाउन्टमा पनि 20 20 ल्याएका रहेछन्। यही कुरालाई चाहिँ हामीले रिपिटेड ऱ्याङ्क कोरिलेसनको थ्रुबाट देखाउँछौँ। अब फर्स्टमा त दिएको डाटा नै हामीले के गर्ने हो त टेबलमा पनि प्रेजेन्ट गर्ने हो। जस्तो एक्सको सर र डाटा तानियो, वाइको पनि सर र डाटा तानियो। अब ऱ्याङ्क गर्ने भनेको नि तपाईँले तपाईँको कलेज हुँदी अब जसले धेरै स्कोर गर्छ त्यसलाई फर्स्ट भनिन्छ नि, त्यही हो क्या। यहाँ पनि ऱ्याङ्क गर्ने भनेकै त्यसरी नै हो। जस्तो हेर्नु त अब यसलाई चाहिँ थोरैबाट गर्न पनि सकिन्छ, धेरैबाट गर्न पनि सकिन्छ। जस्तो 20लाई चाहिँ 1 मानेर पनि गर्न सकिन्छ, मिल्छ, जसरी गरे पनि मिल्छ, तर तपाईँले एउटै प्याटर्न फलो गर्नुपर्छ। जस्तो यहाँ चाहिँ 20लाई 1 मान्ने अनि यतापट्टि चाहिँ सबैभन्दा धेरै हाइएस्टलाई चाहिँ 1 मान्ने गर्नुभयो भने चाहिँ मिलेन। कि त सानोबाट ठुलोमा जाने 1 2 गर्दै गर्दै जाने ऱ्याङ्क, कि त ठुलोबाट सानोमा आउने हामीले नर्मल्ली हाइएस्ट ल्याउनेलाई फर्स्ट भन्ने जस्तै गरेर गर्ने, तर दुईटामा एउटै प्याटर्नले गर्नु पर्यो। जस्तो अहिले हामीले सबैभन्दा ठुलोलाई 1 मानेर गरेका छौँ यो दुइटै केसमा है, स्ट्याटिस्टिक्समा पनि अकाउन्टमा पनि। भने अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि हेर्ने सबैभन्दा कहिलेकाहीँ यो तलमाथि हुन्छ, अहिले चाहिँ धेरै जसो मिलेको छ, तर क्वेसनमा कहिलेकाहीँ तलमाथि चाहिँ भइदिन्छ। जस्तो 80 आएको छ नि, सबैभन्दा ठुलो यो 80 नै हो, 80लाई 1 भन्यो, त्यस पछाडि 70 नै छ, अरू छैन, नत्र कहिलेकाहीँ यतापट्टि 70 पनि हुनसक्छ, त्यसकै सिधा गएर हामी 2 भन्थ्यौँ, अहिले त्यो छैन, 70मा पनि 2 भयो, 63 भयो, 54 भयो। अहिले हामीले डाइरेक्टली हेर्न सक्यौँ, नर्मल भ्यालुहरू छन्, कहिलेकाहीँ चाहिँ त्यसरी बिचमा पनि परिदिन सक्छ है, जहाँ पर्छ त्यहीँनिर लेख्ने। अब त्यस पछाडिको त हाइएस्ट मार्क्स भनेको 40 हो।
30 भनेको र 20 भनेको त सेकेन्ड हाइएस्ट लास्टतिरका मार्क्स भए भने यो 40 चाहिँ कतिौँ नम्बरमा गयो? 1, 2, 3, 4, 4 नम्बर यहाँ भइसकेको छ। पाँचौँ नम्बर र छैटौँ नम्बरमा हुनुपर्ने, तर पाँचौँ नम्बर र छैटौँ नम्बरमा हुँदै गर्दाखेरि दुईवटा के भइदियो त? दुईवटा बराबर आइदियो। भनेपछि चाहिँ यो फिफ्थ पोजिसनको र सिक्स्थ पोजिसनको भएको कारणले गर्दाखेरि हामीले यहाँनिर मैले यहाँ गरिदिएँ, फिफ्थ पोजिसन प्लस सिक्स्थ पोजिसनको चाहिँ बराबर भएको कारणले गर्दा यसलाई दुईले भाग गरिन्छ। 6 5ले 11 भागा 2 भनेको कति हुन्छ त? 5.5 हुन्छ। अब ऱ्याङ्कमा त्यस्तै राखिदिन्छौँ, 5.5 राखिदिन्छौँ। कुरा बुझ्नुभयो? फेरि गर्ने 1, 2, 3, 4सम्म हामीलाई कुनै डाउट थिएन। जब फिफ्थ आइटम र सिक्स्थ आइटममा पुगेपछि अथवा ऱ्याङ्क गर्दै गर्दाखेरि फिफ्थ र सिक्स्थ ऱ्याङ्क चाहिँ बराबर आएको छ भनेपछि जुन जुन ऱ्याङ्कमा बराबर आएको छ, जस्तो अहिले फिफ्थ र सिक्समा आयो, 5 र 6 जोडियो र दुईटाले भाग गर्यो, किन दुईटा छन् नि त रिपिट भएको, त्यही भएर। जस्तो अब 5 आइटम, 6 आइटम र 7 आइटममा आएको थियो भने 3ले भाग गरिन्थ्यो। यो कुरा पनि बुझ्नुपर्छ, 3चोटि रिपिट हुँदा, तर यति धेरै लामो नआउला, आउँदैन। अब यसैलाई तपाईँले बुझ्नु पर्यो, फिफ्थ र सिक्समा गएर चाहिँ यो रिपिट भयो। 5 प्लस 6ले 11, 11 डिभाइड बाई 2 भनेको 5.5। अब 5 नम्बरमा यो भयो, 6 नम्बरमा पनि यो भयो। अब यताबाट गर्दाखेरि फेरि यसरी गनिन्छ है, 1, 2, 3, 4। अब यसलाई 5 भनिन्छ, यसलाई 6 भनिन्छ। अब बाँकी रह्यो कुन? 7 र 8, 30 र 20, यसरी राखियो। अब फेरि सेम प्याटर्नले त्यता यता पनि जाइन्छ। सबैभन्दा धेरै ठुलो, अब यो वाइको हेर्ने हो, सबैभन्दा ठुलो कति छ त भन्दाखेरि 40 छ, 1 भयो। त्यस पछाडि 30 छ, 2 भयो। त्यस पछाडि 25 छ, 3 भयो। अब त्यस पछाडि कुन छ त 25बाट भन्दाखेरि 20 छ नि त। 20को चाहिँ अब 3सम्म गइसकेपछि 4 र 5मा त्यो भएको हो। भनेपछि अब तपाईँले यहाँ के गर्नु पऱ्यो? 4 प्लस 5, 4 र 5मा भएको डिभाइड बाई 2 गर्नु पऱ्यो। 4 5ले 9 डिभाइड बाई 2 भनेको कति हो त? 4.5 भयो। ए 4.5, दुइटैमा 4.5 राख्ने, तर काउन्ट गर्दा के हुन्छ? 1 2 3 अनि 4 अनि 5 हुन्छ। अब यो 20भन्दा सानो कुन छ? 18 छ। 18 भनेको 6मा गयो, 1 2 3, यसलाई 4, यसलाई 5 भन्छ, यसलाई 4 भनेर 4.5 भनेर गनिँदैन है, 4 5 भनिन्छ यता काउन्ट गर्दा चाहिँ। अनि यो 6 भयो। अब त्योभन्दा सानो 18भन्दा सानो 7 भयो र फेरि लास्टको चाहिँ 8 भयो। यसरी हामीले ऱ्याङ्क गर्छौँ। ठिक छ, कुरा बुझ्यो? फेरि म एकचोटि रिपिट गरिदिन्छु। जस्तो हामी सबैभन्दा ठुलोबाटै काउन्ट गरौँ, तपाईँहरूलाई दुईवटा कन्फ्युजन नपारौँ, सबैभन्दा ठुलोबाट हामीले काउन्ट गर्न सिकौँ। सबैभन्दा ठुलो यहाँ कुन छ? 80। 80लाई 1 भन्यो, 70लाई 2 भन्यो, 60लाई 3 भन्यो। यो तलमाथि हुनसक्छ, जुन कुरो तपाईँले यहाँनिरको इक्जाम्पलमा देखिसक्नुभयो। अब यो 4सम्म गएपछि अब फिफ्थ नम्बरमा हुनुपर्ने चाहिँ र 6 नम्बरमा चाहिँ 40 40 भएर आयो क्या। खासमा त 40 मात्रै भएको थियो भने हामी फिफ्थमा राख्थ्यौँ, अनि त्यस पछाडिको अरू सानाहरू 6 7 गर्दै जान्थ्यौँ। तर दुईवटा के भयो? बराबर आयो। भनेपछि 4 नम्बरसम्म ठिक थियो, 5 नम्बर र 6 नम्बरको बराबर आएको भने 5 र 6 जोड्ने, 2ले भाग गर्ने, 11 भागा 2 भनेको 5.5 हुन्छ। यसलाई 5.5 5.5 नै लेख्ने, तर गन्दा चाहिँ 5 र 6 भन्ने। अब त्यस पछाडिको अलिक सानो भनेको 7 छ र अलिक सानो भनेको त्यसलाई 8 भनेर ऱ्याङ्क गरियो। सेम प्याटर्न यता पनि फलो हुन्छ, 40लाई 1, 30लाई 2, त्यस पछाडिको सानो भनेको 25 3 भयो। अब 18 छ, यसलाई 4 भन्न पाइँदैन किनभने 20 अलरेडी त्योभन्दा ठुलो छ, भनेपछि 1 2 3सम्म गएको थियो। अब यो 20 20 भनेको 4 र 5मा आइटममा पऱ्यो, 4 र 5मा परेपछि 4 प्लस 5 डिभाइड बाई 2 गर्ने 4.5 4.5 भयो। गन्दाखेरि चाहिँ फेरि 1 2 3 4 5। अब त्यस पछाडिको 18 छ ठुलो 6, त्यस पछाडिको ठुलो 15 छ 7 र 10 छ 8। अब त सकिगयो नि, यस पछाडिको प्रोसेसै सक्यो भन्दा भयो। अब यो R1मा R2 घटाइन्छ डी निकाल्नको लागि। R1 R2 घटाउँदा 0 भयो, 7 7 0 भयो, 5.5मा 4.5 1, यसमा पनि 1, 4मा 6 घटाउँदा -2, अरू सबै 0 0 भयो। र जहिले पनि तपाईँले विचार गर्नुहोला डीको भ्यालु जहिल्यै समेसन डी इक्वल टु 0 आउनै पर्छ र आउँछ पनि। अब डी स्क्वायर हेर्ने, 0 0 भइहाल्यो, 1को 1, 1को 1, 2को स्क्वायर 4 हुन्छ। अनि सर -4 हुँदैन भन्नुहुन्छ भने दुईचोटि माइनस मल्टिप्लाई भएपछि प्लस हुन्छ र अरू 0 भयो। समेसन डी स्क्वायर कति भयो त? 6। अब हामीले रिपिटेड ऱ्याङ्क कोरिलेसनलाई चाहिँ एम भन्ने डिनोट गर्छौँ है, एम सिम्बलले डिनोट गर्छौँ रिपिटेसनलाई है। कतिचोटि रिपिटेड भएको छ भन्दाखेरि दुइटै मार्क्समा अथवा दुइटै सब्जेक्टमा चाहिँ दुईचोटि रिपिट भएको छ। एउटा 40 भन्ने आइटम रिपिट भएको छ, M1 भन्दिने त्यसलाई 2 टाइम्स भएको छ। त्यस पछाडि वाइ सिरिजमा तपाईँको 20 भन्ने छ, यसलाई M2 भनिदिने, 2 टाइम्स चाहिँ रिपिट भएको छ। अब ऱ्याङ्क कोरिलेसनको फर्मुला लगाइदिने। ऱ्याङ्क कोरिलेसन अघि माथि त ऱ्याङ्क कोरिलेसनको फर्मुला अर्कै थियो त भन्नुहुन्छ भने हो, यो चाहिँ नर्मल ऱ्याङ्क कोरिलेसन हो, मतलब यहाँनिर रिपिट नभएको केसमा गर्ने प्रोसेस यही हो, तर रिपिट नभएको हुन्छ त्यसमा चाहिँ। अब यसमा चाहिँ यो चाहिँ नर्मल भएपछि अब रिपिटेडमा चाहिँ के हुन्छ भन्दा यहाँनिर फरक परिदिन्छ है, यो नयाँ आउँछ क्या। 6 summation D square divide by N cube minus N त छँदै थियो नि, अब नयाँ चाहिँ के आयो त भन्दा M1 bracket M1 square minus 1 divide by 12 plus M2 bracket M2 square minus 1 divide by 12, यति चाहिँ एड भएर आउँछ नयाँमा। भ्यालु राखौँ, 1 माइनस 6 भनेको फर्मुलाको 6 हो, 6 भइहाल्यो। 8 क्युब, अब 8 चाहिँ कसरी आयो त भन्ने पनि कुरा हुन्छ नि त। जस्तो तपाईँलाई यो त डाटा इन्डिभिजुअल सिरिजको डाटा दिएको हो, इन्डिभिजुअल सिरिजमा हामीले एन निकाल्नु पऱ्यो भने काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8। यो कुरा चाहिँ तपाईँले कहाँबाट पनि थाहा पाउनुहुन्छ भने ऱ्याङ्कको सबैभन्दा ठुलो जुन छ त्यो मान्दा पनि हुन्छ, ऱ्याङ्कको सबैभन्दा ठुलो भ्यालुलाई मान्दा पनि भयो। 8 छ, ठिक छ। 8 भइसकेपछि 8 क्युब माइनस 8 गर्नु पऱ्यो। 8 8 जा 64, 64 इन्टु 8 माइनस 8 भनेको चाहिँ तपाईँको 504 हुँदो रहेछ, ठिक छ। अब यो 6 छँदैछ, यो 6 भनेको चाहिँ समेसन डी स्क्वायरको भ्यालु है, समेसन डी स्क्वायर पनि 6 छ, फेरि यहाँको पनि 6 छ, यही कपी पेस्ट हो र होइन, यहाँ समेसन डी स्क्वायर 12 थियो भने यहाँ 12 आउँथ्यो, यो कुरा बुझ्ने। 6 भयो प्लस अब M1 भनेको रिपिटेड भएको कारणले 2 टाइम्स भएको छ, त्यही भएर 2 राखियो, अनि त्यसैको स्क्वायर माइनस 1 भनेको 2 स्क्वायर माइनस 1, अनि फेरि M2 पनि त्यही 2 नै हो, 2 स्क्वायर माइनस 1 दुईचोटि नै रिपिट भएको हुन्छन् क्या, यसमा चाहिँ डराउनै पर्दैन। 2 2 स्क्वायर माइनस 1 प्लस फेरि 2 2 स्क्वायर माइनस 1 डिभाइडमा चाहिँ दुइटैमा 12 12ले डिभाइड गरिदिने। अब हेर्नु त 2, ठिक छ, 2 स्क्वायर माइनस 1 भनेको कति हो, 2 स्क्वायर भनेको 4, 4 माइनस 1 भनेको 3, 3 2 जा 6 बाई 12, 6 बाई 12, 0.5 0.5ले कति हुन्छ 1 हुन्छ, 6 प्लस 1ले 7 हुने भयो, यहाँ 7 आयो। अरू कतै नचलाउने, पहिला यताको काम सक्ने, ब्राकेटको काम सक्ने, अनि बल्ल यता आउने, अनि मल्टिप्लाई हुन्छ। यहाँ मल्टिप्लाई फर्म फर्स्टमा आउँछ, बदमास रुल, अनि त्यस पछाडि यो मल्टिप्लाई गरिदिने, 6 7 जा 42, 42 डिभाइड बाई 105 गरिदिँदाखेरि 0.0833 आउँदो रहेछ। 1मा त्यो 0.0833 घटाएपछि चाहिँ तपाईँको कति आयो, 0.916667 आयो। अब तपाईँले त्यसमा डिसिजन त लेख्नुपर्छ, डिसिजन चाहिँ तपाईँले आफै लेख्ने है, मैले अहिले लेखिनँ कि यतापट्टि लेखिदिने हो भने म लेखिदिन्छु, यहाँनिर यता बक्स गरेर डिसिजन भनेर लेखिदिएँ है त। ल यहाँनिर लेखिदिन्छु म डिसिजन, डिसिजन यो चाहिँ हाम्रो डिसिजन पार्ट भयो। डिसिजन के भनेर लेख्ने त भन्दाखेरि here the rank correlation अथवा value of rank correlation, value of rank correlation, RANK rank correlation, rank correlation R भन्छ है, आर भन्छ। अरू बेला कोरिलेसनलाई चाहिँ सानो आर भन्थ्यो, ऱ्याङ्क कोरिलेसनलाई चाहिँ क्यापिटल आरले डिनोट गरिन्छ। Rank correlation R equal to कति छ त 0.916667, which represents भनौँ न अब, which represents high degree। ल यो भनेको हाई डिग्री हो, 0.911 भनेको झन्डै झन्डै एकको नजिक हो, त्यही भएर हाई डिग्री भनिदिने। अब लेख्न आएन, हाई डिग्री भन्न आएन भने छोडिदिने। This represents positive भन्दा पनि हुन्छ, हाई डिग्री पोजिटिभ भन्नु कुरा एउटै हो, तर यो हाई डिग्रीले चाहिँ अझै नियरमा एन्सर पुगेको देखाउँछ। हाई डिग्री पोजिटिभ, POSITIV, यहाँ आई छुटो, positive correlation between CORRELATION, correlation between marks in statistics and account, ल स्ट्याटिस्टिक्स एन्ड एकाउन्ट। ल यति गर्दा तपाईँलाई 1 अथवा 2 मार्क्स आउँछ। डिसिजन भन्ने here the value of rank correlation R equal to 0.9116 916667 which represents high degree positive correlation between marks in statistics and account। यसरी चाहिँ तपाईँले यसलाई सल्भ गर्नु होला। र अब हामीले ऱ्याङ्क कोरिलेसनको पनि सक्यौँ। अब सम्भवतः यस्तै प्याटर्नका क्वेसनहरू आउने हुन्। अब तपाईँलाई मैले त्यो एउटा normal rank correlation, coefficient of correlation निकाल्न चाहिँ मैले गराइनँ है। कोएफिसिएन्ट अफ कोरिलेसन नर्मलमा किन गराइनँ भन्नुहुन्छ भने हामीले 2082को क्वेसन सल्भ गर्दै गर्दाखेरि त्यहाँनिर रिग्रेसन इक्वेसनहरू बनाउने भन्ने थियो नि, त्यसैको फर्स्ट पार्ट नै तपाईँको के हो त त्यो फाइनल एन्सर हो। अब अहिले अरू हामीले सोल्युसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी अरू अरू गर्छौँ र लास्टमा तपाईँहरूलाई टाइम पुगेछ भने म लास्टसम्म नै भिडियो हालिदिनेछु है। त्यसमा लास्टसम्म भिडियो हाल्दाखेरि चाहिँ त्यो ऱ्याङ्क कोरिलेसनको, सरी, त्यो कोरिलेसन कोएफिसिएन्टको पनि हालिदिन सक्छु। अदरवाइज तपाईँले 2082लाई नै हेरेर त्यसलाई कभर गर्न सक्नुहुन्छ र फर्मुला क्लास र त्यो हेर्नुभयो भने तपाईँले यहाँबाट आउने जति पनि क्वेसनहरू छन् तिनै प्याटर्नहरूलाई चाहिँ तपाईँले फोकस गर्नुभयो भने तपाईँको मार्क्स आउँछ नै। यो च्याप्टरबाट पनि पक्कै त्यही क्वेसनहरू आउने हुन् र तपाईँले सजिलैसँगले यसलाई पनि सल्भ गर्न सक्नुहुन्छ। अबको हामी नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ त भन्दाखेरि एनालाइसिस अफ टाइम सिरिजका इम्पोर्टेन्ट क्वेसनहरू, त्यसका फर्मुलाका पार्टहरू हेर्छौँ। अनि त्यस्तै गरेर अर्को इन्डेक्स नम्बरका कुरा अनि क्वान्टिटेटिभ एनालाइसिसका कुराहरू र डिटर्मिनेन्टलाई चाहिँ बेसी फोकस गर्नेछौँ भन्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। हस्, thank you.